मर्निङ साथीहरू, फेरि पनि स्वागत छ तपाईँलाई मेरो अर्को भिडियोमा। म चाहिँ सुस्मिता बोजूदेखि, तर अहिले चाहिँ म बोजूदेखि मेरो घर चाहिँ हटुवागढी, तर अहिले चाहिँ म आमचोकतिर छु। योभन्दा अगाडिको मेरो भिडियो हेर्नुभयो भने थाहा छ होला म किन आएको छु भनेर। अनि आज चाहिँ घर जाने दिन, त्यही भएर बिहानै उठेको छु म चाहिँ। अब चाहिँ रेडी भएर म तपाईँहरूलाई भेट्नेछु साथीहरू। देख्न सक्नुहुन्छ बिहानको नजारा चाहिँ यस्तो छ। अब चाहिँ घाम उदाउन लाग्यो। अनि अब चाहिँ म तपाईँहरूलाई रेडी भएर भेट्नेछु साथीहरू। आज चाहिँ घर जाने दिन, अनि हामी चाहिँ रेडी भइसक्यौँ। गाडी पायो भने गाडी, पाएन भने चाहिँ हिँड्नुपर्ने हुन्छ। अनि एकजना यता छ दुखी आत्मा हाम्रो बहिनी। 2-3 दिनको सल्लाह थियो, अनि के गर्नु त। कस्तो हुँदैछ त यहाँ 3 दिन बसेपछिको घर जाने बेला अवस्था?
उनको अवस्था यस्तै छ नि, बोल्ने हालतै छैन उनको अवस्था यस्तै छ अहिले।
अनि कस्तो हुँदैछ त साइली?
एङ्कार पालोटा हो।
साइली।
साइली हो लन्ची मुह पुची एउटा खपमा तेरा।
काइली कस्तो छ अवस्था? अन्तरी, हेलो अन्तरी।
मेरो चाहिँ एकदम ठिक छ है।
कान्छी कस्तो छ अवस्था जन्तरी? कान्छा
एकदम
गद्दी।
गड्डीदेखि जाने भन्दैछ होइन साथीहरू चाहिँ, बहिनीहरू चाहिँ। म चाहिँ हिँड्दै जाउँ भनेको, के हुन्छ हेरौँ। सायद 6जनाको भोट नै ठुलो हुन्छ होला अहिले चाहिँ लाग्यौँ। अब चाहिँ साथीहरू म भेट्दै गर्नेछु, तपाईँहरूलाई अपडेट दिँदै गर्नेछु, अपडेटहरू दिँदै गर्नेछु साथीहरू। तर राम्रो छ यहाँको फुल। हामी चाहिँ गुम्बादेखि अलि तल आयौँ। अनि दुईजना हाम्रो बहिनी चाहिँ बाटो बिराएर कहाँ पुगेछ ऊ देख्न सक्नुहुन्छ, त्यता पुगेको रहेछ। कन्टेन्ट चाहिँ उयो नि रहेछ। साथीहरू अहिले चाहिँ हामी कहाँ पो पुग्यौँ? थिरिङखा हो यो बलङखा। ए
बालाङ पसल भन्ज्याङ।
अहिले चाहिँ हामी पसल भन्ज्याङमा आइपुग्यौँ साथीहरू। त्यहाँ रहेको छ शेरधनको घर होइन यता? हाम्रो शेरधन ओप्पाको घर चाहिँ यतै रहेको छ साथीहरू। ओप्पा ऊ त्यो हो, यो घर रहेको छ हाम्रो शेरधन ओप्पाको घर चाहिँ। गएको थियौँ, बालङ्खा चाहिँ यो रहेको छ। अनि अहिले चाहिँ हामी ठ्याक्कै पसल भन्ज्याङ आइपुग्यौँ। थिरिङ खामा हो दे ढिसिङला ढिसङला रे होइन ओइ छाप्ना हो नि।
Hello guys, hello guys, how are you?
म दाङ रेकर्ड मुमले अन्ते गली अन्डम एउटा टाल्ला नि।
पहिला रातो बजार बस्दा आउँदाखेरि
हामी चाहिँ राके बजार आउँदाखेरि यही घरमा सुत्थ्यौँ, भारी लिएर आउँथ्यौँ, बिहान आएर यहाँ बेलुका पुग्थ्यौँ, अनि यहीँ सुत्थ्यौँ साथीहरू। त्यही हो, त्यति देखाउनुलाई हो। अहिले चाहिँ हामी बयाङ भन्ने ठाउँमा आइपुग्यौँ। 2 घन्टा भयो होला होइन हिँडेको?
बयाङ भन्ने ठाउँमा भन्नै परेन, बयाङमा
6:30 बजीमा नदिन, 8:30।
2 घन्टा जति हिँड्यौँ होला, अनि एक ठाउँ पनि बिसाएको थिएनौँ। अनि अहिले चाहिँ एकछिन
2 घन्टा बेसी घन्टा भइगयो।
2 घन्टा बेसी भयो र 2 घन्टा बेसी भयो।
8:35 8:30।
यो चाहिँ पावला हो रे। पावला त हटु अगाडि नै पर्छ होला होइन? ए आमचोक 5। अरे अहिले चाहिँ हामी बायाङ पुगेर होइन भर्खर पुग्दैछौँ, प्रवेश गर्दैछौँ। ठिक छ होइन तल बल।
बोयफ्रेन्ड होइन अतिथि। बोयाङ बोयाङ बयाङदेखि घर जाँदैछौँ। बयाङमा चाहिँ कस्तो धेरै राम्रो राम्रो ठाउँहरू छ, हेर्ने ठाउँहरू। त्यस्तो धेरै त होइन, हेर्ने ठाउँहरू छ, तर हामी चाहिँ गएनौँ किनभने पोहोर साल पनि आएको थियौँ नि त, अनि गएनौँ, अनि घरै जाँदैछौँ। अवस्था एकदमै नाजुक छ नि त अहिले हाम्रो, हामी त्यही भएर यत्तिकै जाँदैछौँ साथीहरू। अहिले चाहिँ हामी पुरानो बजारमा आइपुग्यौँ। अनि यहाँ चाहिँ हामी भन्दा पनि यहाँ चाहिँ हामी ए यहाँ चाहिँ हाम्रो होली खेल्ने ठाउँ, होली बजार लाग्ने ठाउँ। हामी चाहिँ यहाँ वर्षै पछि आउँछौँ, तर गएको वर्ष चाहिँ आएनौँ, आउन सकेनौँ। देख्न सक्नुहुन्छ हामी चाहिँ यहाँ आएर बसिरहेछौँ एकजना बहिनीलाई पर्खिँदै। अहिले चाहिँ हामी घोरटार बजार पुग्न लाग्यौँ। यहाँ बिच बाटोमा आएर बसिरहेछौँ। घाम कस्तो छ भने देख्न सक्नुहुन्छ, यस्तो छ घाम। हुन त अब जेठको घाम हो, यतिको त हुनैपर्छ। यस्तो छ, त्यही भएर बसिरहेछौँ बहिनीलाई पर्खिँदै। के भन्न सकिन्छ र? हामी हाम्रो हटुवागढी 5 होमताङ 4 नम्बर पुगेका छौँ। घोरटारमा चाहिँ मैले खासै भन्दा पनि भिडियो बनाउँदै बनाइनँ, किनभने अब काम थियो यताउता। खासै भन्दा पनि एउटा पनि भिडियो बनाइनँ, किनभने घाम ओभरै थियो, अनि फेरि कामहरू पनि त्यस्तै थियो नि त हाम्रो चाहिँ। अनि त्यही भएर मैले चाहिँ खासै भिडियो बनाइनँ त्यहाँ चाहिँ। अनि अब चाहिँ हामी कति 1 घन्टा जतिमा घर पुग्छौँ होला, अनि त्यतिखेर भेट्नेछु साथीहरू। अहिले चाहिँ हामी छुट्टिने बेला भएको छ नि त, त्यही भएर यहाँ फुल बाँडफाँड गर्दैछौँ, फुलको बोटहरू बटुवाहरू।
बटुवारा मेरो भाग।
पकौडीको पालो आएको छ। अब चाहिँ पकौडीको पालो आएको छ, देख्न सक्नुहुन्छ।
ए मोडा न
भन्नु दाउ कालो त प्लास्टरमा पक्छ त्यो
हेर्दा हेर्दा
तिनजना चाहिँ भाग खोइ।
यति भाग आयो है एउटा पकौडा।
ने गाचानो गाचा।
मुइन खाना टोङ्सन नाङ्गे लासिङकामा।
आइभन्दा 4 वर्ष अगाडि काका नि लङ्गा अहिले आज